नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। फागुन 21 को निर्वाचनको लगभग सबै परिणाम प्रत्यक्षको आइसकेको छ। समानुपातिकको पनि दलहरूलाई आफ्ना उम्मेद्वार छनौट गर्नको लागि निर्वाचन आयोगले आग्रह गरेको छ। अब समानुपातिकका उम्मेद्वारहरूको पनि छनौट भइसके पछाडि अब दलहरूले संसदीय दलको नेता चयन र प्रधानमन्त्री चयनको प्रक्रिया सुरु गर्नेछन्। 23 र 24 गतेको जेएनजी विद्रोह र त्यस पछाडि बनेको सुशीला कार्की नेतृत्वको सरकारले फागुन 21 मा गरेको निर्वाचनको परिणाम जुन खालको विश्लेषण र टीका टिप्पणी भएका थिए बिल्कुल फरक आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग 2/3 मत ल्याएको छ भने पुराना सबै राजनीतिक दलहरू निकै पछाडि छन्। अब बन्ने सरकार, बालेन नेतृत्वको सरकारले के गर्छ, मुलुकमा कस्तो खालको नीति तथा कार्यक्रम ल्याउँछ, प्रशासनिक सुधारमा के गर्छ र त्यो सँगै संविधान संशोधनका विषयमा पनि के गर्छ र पुराना राजनीतिक दलहरूको भूमिका के हुन्छ र सबै राजनीतिक दलहरूमा नेतृत्वको विषयमा धेरै विषयहरू उठान भएका छन्। नेतृत्व परिवर्तनको चर्चा सुरु भएको छ। त्योसँगै विशेष महाधिवेशनबाट आएको नेपाली कङ्ग्रेसमा समेत नेतृत्व परिवर्तनको कुरा उठेको छ भने नेकपा एमालेमा पनि पेचिलो ढङ्गले बहस सुरु भएको छ। नेपाली कम्युनिस्ट पार्टीको पनि अवस्था त्यस्तै छ भने राष्ट्रिय स्वतन्त्र पार्टी भने यतिखेर प्रधानमन्त्री चयनको प्रक्रियामा प्रारम्भ गर्न सुरु गरेको छ। अब बन्ने सरकार र त्यस पछाडि प्रमुख राजनीतिक दलहरूको भूमिका, नेतृत्व परिवर्तन र त्योसँगै निर्वाचनको परिणाममा पछाडि अब पुराना राजनीतिक दलहरू कसरी अगाडि बढ्छन्, कस्तो रणनीति बनाउँछन्, यिनै विषयवस्तुमा आज हामी छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता गुरु बराल। यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुन्छ? अब यो विशेष परिवेश, विशेष परिस्थितिमा जुन सरकार बन्यो, सुशीला कार्की नेतृत्वको सरकार, त्यसले फागुन 21 को निर्वाचन गर्यो। अब केपी ओली नेतृत्वको एमाले चाहिँ सकियो। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु। यो अहिले आम भाष्य त्यो छ, केपी ओली नेतृत्वको नेकपा एमाले सकियो, ओली परिवर्तन गर्ने कि एमाले छोड्ने भनेर मान्छेहरू बहस सुरु गरे। तपाईँ के भन्नुहुन्छ?
कुनै पनि पार्टीको जन्म, विकास र जनता बीचको उसको स्थिर र दीर्घकालीन राजनीतिक सन्दर्भका फरक फरक इतिहासहरू छन् अथवा सन्दर्भहरू छन्। एउटा पार्टी बन्न सजिलो छ, तर त्यो दीर्घकालसम्म टिकिरहन र जनताको बीचमा सेवा गरेर एकाकार भइरहने विषयमा भने केही आधारभूत विषय र सन्दर्भहरू आवश्यक हुन्छ। ती पार्टीका नितान्त आधारभूत विषय र सन्दर्भहरूमा नेकपा एमाले लामो समयदेखि जनताको बीचमा छ र भविष्यमा पनि रहिरहन्छ र नेकपा एमालेको नेतृत्वलाई कहिले जनताले विश्वास गरेको र कहिले प्रश्न उठाएको दुवै अवस्थालाई हामीले फेस गरेका छौँ। त्यस अर्थमा नेकपा एमाले आफ्ना ठाउँमा अडिग भएर रहन्छ, उसले आफ्ना कमी कमजोरीहरूलाई सच्याउँछ र नेता, कार्यकर्ता र जनता बीचमा टुटेको सम्बन्धलाई स्थापित गर्छ, दुखेको मनलाई उपचार गर्छ। त्यस अर्थमा नेकपा एमाले न सिद्धिन्छ न यो जनताको दायित्व र जिम्मेवारीबाट विमुख हुन्छ। यो दुईटै सुविधा उसलाई छैन र त्यो हुँदैन।
64 सालभन्दा पनि कमजोर भयो एमाले। 64 सालमा माओवादी शान्ति प्रक्रियामा, त्यसपछि निर्वाचनमा, पहिलो संविधान सभाको निर्वाचनमा सहभागी। अब 64मा एमालेको 103 सिट थियो एमालेको। 64मा माओवादीहरूले यस्तै खालको हार हुल्याउँदाखेरि पनि एमाले जोगेको थियो।
आज त्यो अवस्था पनि रहेन। मान्छेले एउटा शब्द प्रयोग गरिरहेछन्, एमाले सर्वनाश भयो भनिरहेछन्।
नागरिकलाई भन्ने सुविधा अहिले छ।
छ।
किन छ भने एमाले प्राप्त गर्नुपर्ने नतिजा जनअपेक्षा अनुसार प्राप्त गरेन। तर यसको अर्थ विगतमा पनि पार्टीहरू जन्माउन धेरै मान्छेले बल गरे, जन्माए, तर ती पार्टीहरूले आफ्नो औचित्य पुष्टि गर्न सकेनन् र बिलाए। आज नयाँ र पुरानो भनेर जुन भाष्य क्रिएट गर्न खोजिएको छ, यो गलत चिजमाथि उभिएर निष्कर्ष निकाल्न खोजिएको छ।
तर फागुन 21 को निर्वाचनले त नयाँ र पुराना भनेर स्थापित गरिदियो नि, पुरानालाई पन्छाइदियो, नयाँलाई स्थापित गर्यो।
नयाँका अनुहारहरू हामीले देखेका छौँ।
त्यो पछि तपाईँ हामी फेरि छलफल गर्छौँ नि पछि।
एउटा पार्टी बन्नको लागि 5वटा आधारभूत तत्त्व चाहिन्छ।
यो त 3 वर्षमा बन्यो।
आधारभूत तत्त्व चाहिन्छ। ती आधारभूत तत्त्व भनेको उसले सही दर्शन लिनुपर्छ, 2 उसँग सही सिद्धान्त चाहिन्छ, 3 उसँग सही कार्यक्रम चाहिन्छ, 4 उसँग सही कार्यनीतिहरू चाहिन्छ, अनि मात्रै सङ्गठन र जनआधार बन्छ र टिक्छ।
तपाईँले भनेका सबै नै ल मानौँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग छैन, तर जनताले पत्याइदिए।
परीक्षण गरेर हामी हेरौँ, अब राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई जनताको बीचमा कसरी स्थापित गर्छ, अग्नि परीक्षामा उहाँहरू हुनुहुन्छ। त्यो अग्नि परीक्षाको सुविधा हामीले उहाँहरूलाई दिनुपर्छ। उहाँहरूका काम, क्रियाकलाप र परिणाम।
म त्यसमा आउँछु। त्यसभन्दा अगाडि केपी ओलीको नेतृत्व परिवर्तन गर्ने कि नगर्ने एमालेमा?
नेकपा एमालेको यो विषय पार्टीको आन्तरिक विषय हो, हामी यसको छलफलमा छौँ र आज महाधिवेशन अगाडि गरेको नेकपा एमाले एकदम ताजा म्यान्डेट लिएर गएको नेपाली काङ्ग्रेस र त्योभन्दा अगाडिका अरू राजनीतिक दलहरू, यो सबै र त्यति मात्रै होइन, नेपाली कम्युनिस्ट पार्टी पनि आज जनता बीचको सम्बन्धमा जनताले प्रश्न खडा गरिदियो। यो प्रश्न जो खडा गर्यो,
तपाईँले काङ्ग्रेसको कुरा गर्नुभयो नि, गिरिजा प्रसाद कोइरालादेखि शेरबहादुर देउवा दम्पतिले समेत सम्म आइपुग्दाखेरि थुपारेको थुप्रो त फोहोरको थुप्रो पन्छाउन त समय लाग्छ नि।
म त्यो चिजलाई मान्छु। यो देशमा
गिरिजा प्रसाद कोइरालादेखि शेरबहादुर देउवा दम्पतिसम्मले थुपारेको फोहोर पन्छाउन गगन थापालाई समय भएन, तर केपी ओलीलाई थियो त।
पहिलो कुरा त यो स्पष्ट हामी हुनुपर्छ कि देश विकासको सन्दर्भमा आधारभूत सूचाङ्कहरू जो हामीले हिजो पटक पटक दोहोऱ्याएका छौँ, अहिले ती सूचाङ्कहरूलाई मैले यहाँ धेरै लामो व्याख्या गरिनु जरुरी छैन, तर आधारभूत रूपबाट नागरिकहरू जो गरिबीको रेखा मुनिको नागरिकको आज प्रतिशत 18मा झरेको छ, औसत आयु आज 72 पुगेको छ। त्यति मात्रै होइन, देशमा 35,000 किलोमिटरभन्दा बढी सडकहरूको सञ्जाल बनेको छ, सूचना प्रविधिको अहिले सारा पूर्वाधारहरूको विकास भएको छ, 500 मेगा उत्पादन भएको बिजुली अहिले 3500 मेगा उत्पादन भएको छ। अर्थात् कमजोर आर्थिक अवस्था भएको नेपालको पहिलाको जिडिपी 185 डलरबाट अहिले 1500 पुगेको छ। अनि गरिब मुलुकबाट विकासशील मुलुकमा नेपाल स्तर उन्नति हुने प्रक्रियामा छ।
त दिनमा 36 युवाले मुलुक छोडिरहेछन् रोज, तर दिनमा 36 युवाले मुलुक छोडिरहेछन् रोजगारीको लागि।
यो सबै
मत माग्न अथवा मत निर्वाचनमा गाउँ गाउँ पुग्दाखेरि गाउँ खाली छन्, खेतबारी बाँझा छन्, घरबारी भग्नावेश छन्।
यो तीनटा चुनौती हामीसँग रहेको चुनौती हो।
के अर्थ र यसले?
यो तीनटा चुनौतीका बावजुद
अनि मैले तपाईँले तथ्याङ्क पेश गर्नुभयो, त्यो तथ्याङ्कको आधारमा त त्यो देखिनुपर्ने थियो नि।
हैन कुनै
मैले भने गाउँ गाउँ गएर सबै बाँझा छन्, बनिएका घरहरू भग्नावेश छन्, गाउँमा कुनै समय 64को निर्वाचनमा एउटा गाउँमा 300 जना छन् भनेर रेकर्ड छ, अहिले जाँदाखेरि 30 जना छन्। ती कहाँ गए?
होइन, विदेशतर्फ जाने यो वर्ल्डको फेनोमेना हो, वर्ल्डको फेनोमेना हो।
तर कामको लागि गइरहेको छ नेपालीहरू चाहिँ।
त्यसो भएको हुनाले अहिले यो विदेश जाने प्रक्रियालाई अहिले तत्काल हामीले एबाउट टर्न गर्न सकिन्न, अहिले पनि सकिन्न।
अब मैले जवाफ मैले सोधेँ कहाँ गए तपाईँका छोराछोरी भन्दाखेरि, कहाँ गए तपाईँका छोराछोरी भन्दा बाबुआमालाई सोद्धाखेरि के भन्छन्, कामको लागि कतार गएको छ भने।
र अब यसको लागि नेकपा एमाले ले देशमा औद्योगिक वातावरण बनाउनको लागि मूलत पूर्वाधार बनाइरहेको थियो। तपाईँले थाहा पाउनु भएको छ चाहिँ तराईलाई पूर्व पश्चिम जोड्नको लागि हुलाकी मार्ग समृद्ध गर्यो, त्यस पछाडि बिचमा चुरेलाई जोड्नको लागि पूर्व पश्चिम जोड्नको लागि मदन भण्डारी मार्ग बनायो, उत्तरमा मध्य पहाडलाई जोड्नको लागि पुष्पलाल मध्य लोकमार्ग बनायो, मध्य पहाडी लोकमार्ग बनायो र अनि मेची महाकाली राजमार्ग जुन थियो त्यो राजमार्गलाई अहिले वाइडर बनाइरहेको छ, चौडा बनाइरहेको छ।
हो अनि
अर्थात् यसबाट देशमा औद्योगिक पूर्वाधार विकासको लागि वातावरण उसले बनाइरहेको छ। एक दोस्रो कुरा, ऊर्जाको सङ्कटबाट औद्योगिक प्रतिष्ठानहरू सही रूपमा स्थापित हुन सकेका थिएनन्, अब ऊर्जाको सङ्कटबाट देश मुक्त भएको छ। दोस्रो। तेस्रो कुरो, पुँजी निवेशको लागि कानुनहरूमा बाधा थियो, अहिले पुँजी निवेशको लागि आधारभूत कानुनहरू बनेको छ र सकारात्मक इन्डिकेटर ब्याङ्कमा पर्याप्त पुँजी पनि जम्मा भएको छ। अब हामीले औद्योगिक प्रतिष्ठानहरू बढाउनको लागि प्रविधि र उद्यमशीलतामा जोडिएको शिक्षा, प्रविधि र उद्यमशीलतामा जोडिएको शिक्षा अर्थात् प्रौद्योगिक शिक्षा आज विस्तार गर्ने र जनताको सिप र प्रविधि सँग जोडिने जुन अपेक्षा छ, यो अपेक्षालाई प्रबलीकरण गर्नुपर्ने तयारीमा हामी थियौँ। यही बिचमा यो भदौ 23 र 24 को एउटा घटना र त्यसले उत्पादन गरेको नेपाली आकाशमा भएको विषाक्त वातावरण, यो विषाक्त वातावरणबाट एउटा देश जो विकासशील राष्ट्रमा जान लागिरहेको थियो, यसमाथि अन्तर्राष्ट्रिय शक्ति केन्द्रको गिद्धे नजर परेको छ। यो गिद्धे नजरबाट स्मुथली विकास भइरहेको नेपालको अर्थतन्त्रमा गम्भीर ठहराव भएको छ। कुनै पनि देशको विकास, चाहे त्यो बङ्गलादेशको कुरा गरौँ, चाहे श्रीलङ्काको कुरा गरौँ, चाहे अरू दक्षिण पूर्वी एसियाका देशहरूको कुरा गरौँ, विकासको प्रक्रियामा दुईटा चिज आवश्यक हुन्छ। एउटा स्थिर सरकार आवश्यक हुन्छ, दोस्रो कुरो ग्रेजुअली विकासको प्रोसेसलाई सहजीकरण राजनीतिक दलहरूले गर्नुपर्ने हुन्छ। नेपालमा राजनीतिक दलहरूले ग्रेजुअली प्रोग्रेस गरिरहेका थिए अथवा सहजीकरण गरिरहेका थिए थियो। जहाँ विकास र समृद्धिको कुरा हुन्छ त्यहाँनिर नै आर्थिक क्रियाकलाप हुन्छ। आर्थिक क्रियाकलापभित्रै भ्रष्टाचार, कमिसनखोरी वा अन्य अनियमितताका कुराहरू पनि देखा पर्छन्। तर यसलाई त महालेखा परीक्षकले त औँल्याएको छ नि, औँल्याएर पालिका तहमा यी कमजोरीहरू रहे, यति बेरुजु रह्यो, त्यस्तै गरी प्रदेश सरकारमा यी कमजोरी रहे, यो बेरुजु रह्यो, सङ्घीय सरकारमा यो कमजोरी रह्यो, यो बेरुजु रह्यो, ठुला पूर्वाधारका आयोजनाहरूमा यी समस्याहरू देखिए भनेर लगातार औँल्याएको छ। र अब त्यो चिज समाधान हेतु विभिन्न ठाउँमा विभिन्न प्रक्रिया पनि अगाडि बढेको छ। प्रणाली छ, यो प्रणालीलाई फङ्सनमा ल्याउने प्रक्रियामा केही कमीहरू रहे, जुन कमीहरूको कारणबाट नागरिकहरूमा होइन लोकतन्त्रले पनि पो समस्या समाधान गर्न सक्दैन कि क्या हो भन्ने एउटा महसुस भयो।
तपाईँले भनेको होइन, यो व्यवस्थाबाट दुई तिहाई आउन सक्दैन भनेर आयो त।
दुई तिहाई आयो, यो दुई तिहाई को हामी कामना गरौँ यसले 5 वर्षसम्म देश र जनताको भरपर्दो सेवा गरोस्, अनिष्ट देशमा ननिम्तियोस्, यो हामी कामना गरौँ। तर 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 तर
अनिष्ट आउँदैन, अनिष्ट आउँदैन, विशिष्ट काम हुन्छ।
देश विकास हुन्छ भनिरहेछन्।
होइन, त्यो ठिक छ, त्यसप्रति हाम्रो शुभेच्छा छ, होइन
पुराना राजनीतिक दलहरू अब थकाइ मारे हुन्छ, देश बनाउने जिम्मा हाम्रो भनिसके रवि र बालेनले।
होइन उहाँहरूले होइन उहाँहरूलाई भन्न त्यो सुविधा छ, होइन, ठिक छ, त्यो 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 पनि परीक्षण गरेर हेर्नु छ, होइन।
सुविधाजनक बहुमत प्राप्त गरेका छन्। म त्यसभन्दा अगाडि केपी ओलीको नेतृत्वमा एमाले अब कहिलेसम्म रहन्छ?
होइन, केपी ओलीको नेतृत्वमा एमाले भन्ने प्रश्नमा यो प्रश्न अहिले अब उहाँ नेता भएको हुनाले, पार्टी निर्वाचनबाट खुम्चिएको हुनाले
नैतिकताको आधारमा बिदा हुने कि नहुने?
प्रश्न उठेको छ।
होइन, नैतिकताको आधारमा बिदा हुने कि नहुने?
तर यो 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 विषय होइन, नैतिकताको आधारमा बिदा हुने कि नहुने विषय पनि अब पार्टीले समीक्षा गर्दैछ। विभिन्न तहबाट हामी छलफलमा जुटेका छौँ र समीक्षा गरेर एउटा निष्कर्षमा हामी पुग्छौँ। यो
योगेश भट्टराई र सुरेन्द्र पाण्डेले प्रश्न भनिसके अब केपी ओली काम छैन।
उहाँहरूले भन्नुको पछाडि एउटा लामो पृष्ठभूमि छ, अहिले म त्यसतर्फ जान्न। मेरो यति नै कुरा हो
प्रश्नै भन्दा हुन्छ नि, महाधिवेशन र टिकट नदिएको झोक भन्नुभएको होला, तर परिणाम त त्यही देखाइदिएको छ नि।
कि यस बेलामा होइन उहाँहरू पाएका साथीहरू पनि जितेर आएको भए त हुन्थ्यो नि त, होइन? पाएका साथीहरूले पनि त जित्न सक्नु भएन नि। त्यसो भएको हुनाले यो औसत जो परिणाम आएको छ यसमा अमुक नेतालाई मात्र दोष लगाएर यो सारा परिणामको एउटा समष्टिमा निष्कर्ष निकाल्ने कुरा उपयुक्त हुन्न। पार्टीले आवश्यकता अनुसार पार्टी नेतृत्वलाई कसरी अगाडि सार्ने र जनविश्वास प्राप्त गर्ने भन्ने कुरा पार्टीको आफ्नो विषय हो।
अनि गोकुल बास्कोटाले लेखेको सामाजिक सञ्जालमा पढ्नुभयो,
यो होइन, मैले पढेको छु, डायनासोरको चर्चा उहाँले गर्नुभएको छ, होइन,
सकिसकेको छैन, अब सकिने चाहिँ हो भनेको छ।
उहाँले त्यस्तो गर्नुभएको छ। अहिले आलोचना गर्ने छुट सबैलाई छ, किनभने नतिजामा आएको हुनाले त्यो सुविधा
त्यो त केपी ओलीले पनि छोडेपछि त अर्को बहस सुरु हुन्छ नि त।
होइन। मलाई राम्ररी थाहा छ यो पार्टी कसरी हिजो बन्यो, कसरी यो पार्टी स्थापित भयो, आज यसका राष्ट्रिय र अन्तर्राष्ट्रिय चुनौतीहरू कसरी पैदा भएका छन् र त्यसलाई कसले थेक्छ, यो विषय हामीले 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 बुझ्नु छ।
कसले थेक्छ? अब एमाले कसले थेक्छ?
अहिले हिजो सुशीला सरकार बन्दाखेरि दलाई लामाले शुभकामना दिने एउटा अनौठो घटना घटेको थियो।
एमाले
आन्दोलनमा टिओबीका ज्याकेटहरू र जनशक्ति बाहिर निस्किएर होइन उसमा न
त्यो त अर्थै रहेन। मत परिणामले त्यो सबै नै त्यो सबै विषयहरूलाई त बर्खास्त गरिसक्यो नि,
होइन यो भ्रम यो होइन यो मत अर्थै रहेन भन्ने कुराको होइन।
जनमत आयो नि त।
भर्खरै एउटा शक्ति राष्ट्रले के भन्यो? एउटा शक्ति राष्ट्रले भन्यो कि नेपाली जनतालाई बधाई शुभकामना दिने सन्दर्भमा अब म चाहिँ विकास र सुरक्षामा नेपालसँग, नेपालको सरकारसँग सहकार्य गर्न उत्सुक छु भनेर एउटा शक्ति राष्ट्रले बोल्यो। उसले नेपालको सुरक्षा, समृद्धि र सुशासनसम्म भनेको भए it's okay, यतिसम्म कुरा सही थियो। तर उसले विकास र सुरक्षा भनेको छ। अहिलेसम्म नेपाल अन्तर्राष्ट्रिय थ्रेटको सुरक्षाको प्रश्नमा यो लेभलमा विकास भइसकेका हो
ल बालेन शाह र रवि लामिछानेलाई तपाईँले शङ्का गर्नुभयो, हर्क साम्पाङलाई के भन्नुहुन्छ?
होइन। मैले अहिले जसले बहुमत न हर्क साम्पाङ आफ्नो सुविधामा आउनु भएको छ, आफ्नो एउटा विचार अगाडि सार्नु भएको छ, त्यसअनुसार ग्रो गर्दै हुनुहुन्छ।
उनले समेत राष्ट्रिय पार्टी बनाइदिए अनि अनि
अहिले हर्क साम्पाङको बारेमा अहिले के टिप्पणी गर्नु नै छैन।
जनमत प्राप्त गर्नुभयो।
उहाँले आफूलाई विकास गर्नुहोस्, अगाडि ल्याउनुहोस् र राष्ट्रियताको मामलामा देशभक्ति होइन जगाउनुहोस् र त्यसलाई अझ प्रफुल्लीकरण गर्ने अथवा त्यसलाई समृद्ध गर्ने प्रक्रियामा लाग्नुहोस्।
ओ
हर्क साम्पाङको बारेमा अहिले यहाँ कुनै बहस गर्नुपर्ने आवश्यकता छैन।
मान्छेले के भनिरहेछन् भन्दाखेरि अहिले केपी ओलीको नेतृत्वमा घन्टी मुनि छ, अब आउने निर्वाचनमा माटो मुनि हुन्छ भनेपछि अब प्रदेश र स्थानीय तहको निर्वाचन आउँदैछ। साथीभाइहरूले अस्ति फागुन 21 को निर्वाचनमा केपी ओलीको फोटो राखेर मेरो पार्टी अध्यक्षको यो भनाइ छ भनेर भन्न नसकेर मत मागे।
होइन, यसको त
काहीँ पनि हामीले पोस्टर देखेनौँ, राखिएका पोस्टरहरू साथीले निर्वाचनको बीचबिचमा हटाए केपी ओलीको,
इतिहासमा धेरै घटनाहरू हामीले देखेका छौँ।
सच्चिनु पर्यो के?
जब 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 एउटा परिवर्तन आउँछ नि, त्यो परिवर्तनमा अघिल्लो सत्तामा रहेको राजनीतिक शक्तिमाथि हमला हुन्छ।
अनि
तर यसपटकको हमला, केपी ओलीमाथिको यसपटकको हमला भनेको यो अन्तर्राष्ट्रिय राजनीतिक शक्ति केन्द्रहरूले पैदा गरेको योजनाभित्रको यो सङ्गठित हमला हो। केपी ओलीको दोष के? केपी ओलीको दोष त्यो 23 गते गोली चल्यो, 23 गते गोली चल्यो भन्ने अर्थमा दोष हो।
भदौ 23 गते हो।
उहाँले गोली चलाउने आदेश दिएको छैन, प्रमाणहरू सबै सामनेमा छन्, जाँचेर हेरौँ। अब प्रतिवेदन पनि
गौरीबहादुर कार्कीको छानबिन आयोगको प्रतिवेदन सार्वजनिक हुन्छ।
आइसकेको छ, त्यसलाई पनि हामी अग्नि परीक्षा, न्यायिक परीक्षण गर्छौँ।
अनि
पहिलो कुरा।
भनेपछि भने ल भन्नुहोस् त।
दोस्रो कुरा, कुनै पनि ठाउँमा केपी ओलीले देशको चुच्चे नक्सा बनाउनु भयो, के केपी ओलीको दोष हो? एक। दुई, उहाँले आर्थिक समृद्धिका सूचाङ्कहरू अगाडि बढाउनु भयो, हैन, त्यसमा केपी ओलीको अगुवाई छैन। तेस्रो कुरा, देशमा यो उग्रपन्थताबाट देशलाई हैन शान्ति प्रक्रियामा ल्याउने कुरामा सहजीकरण गर्नुभयो, केपी ओलीको त्यसमा अगुवाई छैन। चौथो कुरा, उहाँले देशको समृद्धिको प्रक्रियाभित्र हैन एउटा ड्राइभिङ फोर्सको रूपमा काम गर्नुभयो। विगतलाई हामीले राम्ररी सत्यार्थ सार्वजनिक भएको छ, त्यसमा इन्साफ दिनुपर्छ हो।
तर जति भने पनि गुरु बरालज्यू, केपी ओलीलाई तपाईँले जति केपी ओलीलाई जति तपाईँले चाहिँ सजावट गर्न खोजे पनि जनताले पत्याउँदै पत्याउँदैनन्।
23 र 24 को घटना, 23 र होइन, अहिले जनतालाई त्यो सुविधा छ, मैले अघि भनिसकेँ, अहिले
ओह, पत्याउँदै पत्याउँदैनन्।
सुविधा छ, के
यो मुलुकमा सबभन्दा अलोकप्रिय पात्र को भन्दाखेरि तपाईँको पार्टी अध्यक्ष केपी ओली।
ठिक छ, यो स्वीकार्य छ, अहिले स्वीकार्य छ।
हेर्नु त झापामा हारेको,
यो विषयमा म बहसै गर्दैन।
सच्चिनु पर्यो भनेको मैले त।
आज मैले अघि सुरुमै भने, नेता कार्यकर्ताको बीचमा सम्बन्ध टुटेको छ, यसलाई पुनर्स्थापित गर्नुपर्छ एक, र नेता कार्यकर्ता र जनताको बीचको सम्बन्ध टुटेको छ, यसलाई पुनर्स्थापित गर्नुपर्छ दुई। तेस्रो कुरो, जनताको मन हैन दुखेको छ हैन, यसलाई उपचार गर्नुपर्छ तिन। यो तिनटा कुराबाट अहिले नेकपा एमाले बाहिर निस्किन सक्दैन। यो काम उसले गर्नु अनिवार्य छ, गर्छ।
अब यो जिम्मेवारी अब एमालेमा छैन।
हैन
अब यो सबै जिम्मेवारी बालेन शाह र रवि लामिछानेको हातमा पुगेको छ, कानमा पुगेको छ।
त्यो
अब एमाले र केपी ओली सुस्ताए हुन्छ।
न यस्तो कुरा सम्भवै छैन। आन्दोलनबाट पैदा भएको राजनीतिक संस्था हैन, यो आन्दोलनमै अगाडि बढ्छ, चुनौती यसले भोग्छ र दायित्व लिन्छ हैन। कमी कमजोरी जे भएको छ त्यो कमी कमजोरी हटाउँछ हैन, धुलो जो लागेको छ शरीरमा त्यो टकटक्याउँछ, चोटपटकमा मलमपट्टि गर्छ र फेरि पनि राष्ट्रवादको झन्डा एक, समृद्धिको झन्डा दुई, विकास र सुशासनको सन्दर्भमा नेकपा एमाले भन्दा स्पष्ट विचार अर्को राजनीतिक संस्थाले राख्न सकेको विगतमा छैन, भविष्यमा पनि सक्दैन भन्ने म स्पष्ट अडान राख्न चाहन्छु।
गुरु बरालज्यू, मदन भण्डारी र मनमोहनको पार्टी केपी ओलीको नाममा यसरी दाह संस्कारै गर्ने ठाउँ नपुर्याउनुहोस् न, अनुरोध यो तपाईँहरूलाई।
हैन, यो तपाईँले
यो मदन भण्डारी र मनमोहनको पार्टी हो। यो एउटा पात्र र एउटा व्यक्तिको नाममा यो पार्टी नसक्नुहोस्।
हैन, हामीले अहिले पार्टी जुन ठाउँमा छ यो चुनौतीमा छ, तर सङ्कटको बेलामा हामीले आन्तरिक रूपमा बसेर अब कसरी जाने भन्ने विषयमा समीक्षा गर्ने प्रक्रियामा हामी छौँ। यो प्रक्रिया केही समयमा टुङ्गिन्छ र हामी आफ्ना बाटाहरू तय गर्छौँ। तर
ठुलो योगदान छ एमाले बन्नको लागि, ठुलो योगदान छ, वामपन्थी योगदान।
जे गरे पनि अहिले देशको अब कुनै अर्को पार्टीले राष्ट्रवादको झन्डा उठाएर अगाडि ल्याएछ, हिमाल चुली जसरी अगाडि बढाएछ भने त्यो बेला म फेल भएको जाँचौँ भनौँला, होइन भने राष्ट्रवादको झन्डा, विकास र समृद्धिका पूर्वाधारहरूको सन्दर्भ र नपत्याउनु एउटा कुरा हो, तर तपाईँ योभन्दा राम्रो हुन्छ कि भनेर जुन अपेक्षा गरिएको छ, अब ती पात्र र पृष्ठभूमि हेर्दा होइन, अब पात्र र पृष्ठभूमि हेर्दा अब
पत्याएनन् हो। त्यसपछि तपाईँसँग फेरि छलफल हुन्छ नि, पात्र र पृष्ठभूमि पात्रहरूको विषयमा 5-6 महिनापछि फेरि छलफल गरौँला।
हो। त्यसो भएको हुनाले अहिले मैले यसमा धेरै टिप्पणी गर्नु छैन, तर दुनियाँलाई प्रमाणहरूबाट थाहा छ। आज यही 24 गतेको आन्दोलनमा आगो लगाउनेहरू, तोडफोड गर्नेहरू, त्यो हिंसालाई प्रबलीकरण गर्नेहरू आज
सांसद भएर आएका छन्, छानबिन हुन्छ,
त्यसो भएको हुनाले सबैको अग्नि परीक्षाबाट उत्रनु जरुरी छ, जरुरी छ।
छानबिन हुन्छ। तिनीहरू दुई तिहाईको जनमत, दुई तिहाईको जनमत हामीले बङ्गलादेशमा पनि शेख हसिनाको देखेको हो, त्यो पनि हेक्का राखेको हुन्छ नयाँहरूले पनि।
यो त्यसो भएको हुनाले यसमा म धेरै अलमलमा छैन। यो जुन अहिले एउटा हुइमले जुन परिणाम दिएको छ, यो कसरी टिक्छ, कसरी थेक्छ र कसरी जनताको सेवामा आउँछ, यो परीक्षण गरौँ।
शुभकामना छ, अहिले शुभकामना छ, शुभकामना छ।
अहिले शुभकामना छ।
तर यो स्थिति आइपुग्नुको कारण चाहिँ केपी ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड, त्यही भने गाउँतिरका मान्छेले
अहिलेलाई जनमत आएको हुनाले यसमा धेरै मैले प्रतिवाद गर्नु छैन।
होइन, गाउँतिरका मान्छेले भनेको कुरा
त्यो ठिक छ, जनताको पनि मैले त्यो विचारलाई म सम्मान गर्छु।
किन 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 म यतिसम्म भने कि म प्रखर एमाले हो, 82 वर्षको मान्छेले भनेको, 84 वर्षको मान्छेले भनेको, अहिलेसम्म मैले सूर्यभन्दा दायाँ बायाँ गरेको छैन, योचोटि गर्ने हो। किन भन्दाखेरि केपी ओलीको कारण भने। पार्टी छोड्या छैन रे, मत मात्रै छोड्या रे। ल हेर्नुहोस् त।
जनतालाई त्यो भन्ने सुविधा छ, त्यो जे सम्मान दिएको छ र अहिले एमाले जहाँ राखेको छ होइन, अब त्यसैबाट नै त्यो बिउ हो, त्यो एमालेको बिउ हो। बिउ नेठुमा भए पुग्छ, कहिलेकाहीँ भकारीमा खैन धान हुन्छ, नेठुमा बिउ हुन्छ। बिउ छ एमालेको, विचार छ एमालेसँग, सिद्धान्त छ एमालेसँग, नीति छ एमालेसँग, र यो चारै कुरासँग जोडिएर सङ्गठन र जनआधार यसले जो गुमाएको छ यसलाई अब विस्तार गर्छ। त्यसो भएको हुनाले खालि एमाले जनहरू, जनप्रतिनिधिहरू, नेताहरू सच्चिनुपर्छ। आज जनप्रतिनिधिहरू सच्चिनुपर्छ, एमालेका नेताहरू सच्चिनुपर्छ, अनि त्यो जनतासँग टुटेको जुन सम्बन्ध छ त्यो पुनर्स्थापित गर्नुपर्छ। यो कठोर भूमिगत राजनीतिक आन्दोलनबाट एउटा असल सभ्यता, संस्कृति र आचरणबाट यो हुर्किएको पार्टी भएको हुनाले यो बिउ बाँकी नै छ।
बिउ केपी ओलीले संरक्षण गरे भने कुहिन्छ भनिरहेछन्।
यो होइन, ठिक छ बाबा, नेतृत्व त परिवर्तन हुँदै आएको छ होइन।
हो, यति प्रश्न हो।
अहिले यो विषयमा बहसै छैन, यो सार्वजनिक बहस गर्ने विषय नै होइन, यो पार्टीभित्रको आन्तरिक विषय हो। पार्टीले आन्तरिक विषयलाई विष्णु पौडेलले बहस उठाउनु भयो कि अथवा अरू कोही नेताले उठाउनु भयो, उहाँहरू सबैलाई मेरो निवेदन छ, तपाईँहरू पार्टीभित्र बस्नुहोस्, छलफल गर्नुहोस् र निकास निकाल्नुहोस्।
विष्णु पौडेलले बहस सुरु गरिसके। एकजना पूर्व सांसद वासुदेव घिमिरेले के लेखे सामाजिक सञ्जालमा, महोदय अब कति सक्ने भनेर लेखे।
पार्टीको आन्तरिक उहाँ त बिचरा हिजो फरक एउटा असहज मुडमै हुनुहुन्थ्यो,
झन्डै झन्डै घन्टीमा जानुभएको हो, विष्णु पौडेलले फगाएर राखेको हो।
म त असहज मुडमै हुन्थ्यो। त्यसो भएको हुनाले अहिले म कसैको बारेमा टिप्पणी गर्दैन।
अहिले मैले भन्न खोजेको, अब तपाईँहरूले केपी ओलीलाई नहटाएदेखि छानबिन आयोगले हटाउने भयो, बुझ्नु पनि कुरो।
होइन, छानबिन आयोगले जे न्याय निरूपण गर्ने हो त्यो न्याय निरूपणभित्रका तिनवटा प्रश्नहरू हाम्रा सार्वजनिक छन्। पहिलो कुरो, छानबिन आयोगको निष्पक्षतामा हामीले पहिले प्रश्न खडा गरेका छौँ।
त्यो जनमतमा तपाईँ त अलिक अत्यन्तै कमजोर भयो, त्यो सुनिनेवाला छैन, अब
उहाँको न सुनिन्छ कि सुनिँदैन, सत्यार्थ त्यही चिज हो जुन चिज छ।
सुन्दैन न, सुनिनेवालै छैन अब।
अब नसुनियोस्, अहिले कहिले काहीँ पस्तिया चलेको बेलामा नि चिसो हावा नि चाहिँ कमजोर भए हुन्छ, तर पस्तियाको आयु लामो हुँदैन। हुरी बतास
भनेपछि केपी ओलीको नेतृत्व हटाउने तपाईँहरूको पक्षमा चाहिँ मुड छैन।
होइन, केपी ओलीको नेतृत्व हटाउने वा राख्ने भन्ने विषय पार्टीको आफ्नो विषय हो होइन, यो सार्वजनिक बहस गरेर हटाउने वा राख्ने विषय होइन। सार्वजनिक बहसको विषय नेकपा एमाले र जनता यो दुईटा चिज हो जसलाई हामीले पुनर्गठन गरेर जनतामा चाहिँ टुटेको मनलाई चाहिँ जोडेर जनताको सेवाबाट, देशको सेवाबाट नै पार्टी टिक्छ, बन्छ, विकसित हुन्छ। त्यसो भएको हुनाले यो विषयमा
यो 82 को फागुन 21 को निर्वाचन एमालेलाई कसले हरायो? केपी ओली कि आन्तरिक र बाह्य शक्तिले?
यसभित्र तिनवटा कुरा छ।
के के
पहिलो कुरा, लामो समयदेखि राजनीतिक दलहरूले पर्याप्त जनताका आकांक्षाहरू पुरा गर्न नसकेको हुनाले, चाहे त्यो भ्रष्टाचारको सन्दर्भमा होस्, चाहे त्यो जनगुनासाहरूको सन्दर्भमा होस्, चाहे त्यो सुशासनको सन्दर्भमा होस्, त्यो पुरा गर्न नसकेको हुनाले पुराना दलहरूमाथि प्रश्न खडा भयो।
हराउन चाहिँ कसले हरायो एमालेलाई?
तर नेपाल जस्ता अल्पविकसित मुलुकहरूको आम चरित्रमा सत्ताका पाँचवटा अङ्गहरू हुन्छन्।
हो,
सत्ताका पाँचवटा अङ्गमध्ये कार्यपालिका एउटा हो, त्यसलाई रूपान्तरित परिवर्तित गरियो। कार्यपालिका दोस्रो हो, त्यसलाई पनि रूपान्तरित गरियो।
कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका।
तर जब हामीले ब्युरोक्रेसीको कुरा गर्छौँ तेस्रो, चौथो न्यायपालिकाको कुरा गर्छौँ र पाँचौँ चाहिँ सेना प्रहरी सुरक्षा बलको कुरा गर्छौँ। त्यो तिनवटा चिज पुरानो लिगेसीभित्रबाटै आएको चिजको ओभरअल रिफर्म भएन, जसले गर्दाखेरि अघिल्लो दुईटा कार्यपालिका र व्यवस्थापिका लोकतन्त्रको पक्षमा उभियो, तर यो तिनवटा चिजलाई चाहिँ लोकतान्त्रिकरण गर्न सकिएन,
अब बालेन शाहले गर्छु भनेको छ, बालेन शाहले एक लाइनमा भनेका छन्।
जसको कारण अहिले हामी अलिकति प्रश्नमा आयौँ। अबको प्रयास हाम्रो चाहिँ ब्युरोक्रेसीको सुधारको काम, सुरक्षा बलभित्र बिग्रिएका अथवा सुरक्षा बलको आचरणमा कमजोर भएका वा विभिन्न ढङ्गले पेनेन्टेड भएका चाहिँहरूलाई फिल्ट्रेसन गर्ने काम र न्याय सेवाभित्रको कमी कमजोरी र जनतालाई न्याय जुन महँगो भएको छ र विलम्ब भएको छ, दुईटा चिज, एकातर्फ न्याय महँगो भएको छ, दोस्रो विलम्ब भएको छ, यो दुईटा चिजलाई सच्याउने काम, यो
एउटा ढिला सुस्ती, अर्को किनबेच। न्यायालयमा न्याय खोज्न जानु भनेको एउटा ढिला सुस्ती, अर्को किनबेच। आम मान्छेलाई थाहा छ।
चिजलाई अन्त्य गर्नुपर्छ। आधारभूत रूपबाट यो चिजलाई अन्त्य गरिसकेपछि होइन गर्नुहोस्, त्यही त मैले शुभेच्छा दिइसकेँ नि त, यो गर्नुहोस् होइन।
त्यो पनि बालेन शाह र रवि लामिछाने गर्छु भनेको छ।
यो हुन सक्यो भने मात्रै यो देशको क्यारेक्टरमा परिवर्तन हुन्छ होइन।
अनि मैले चुनाव कसले हरायो एमालेलाई?
नेकपा एमालेलाई होइन, एमालेलाई हराउने त जनता नै हुन्, यसमा त कुनै विवादै गर्नु छैन, जनताको भोटबाटै हामी पछाडि पऱ्यौँ होइन।
केपी ओलीलाई कसले हरायो झापा 5मा? हो।
यो दोहोऱ्याइरहनु पर्ने प्रश्न नै होइन। अब खालि हामी अब कसरी उठ्छौँ र जनताको
त्यो जिम्मेवारी चाहिँ एमालेसँग छैन, अब थाती राख्दा हुन्छ अहिले केही समयको लागि। त्यो चाहिँ अब एमालेको रिफर्मको कुरा गर्दैछु मैले। अब त्यस पछाडि तपाईँले केपी ओलीलाई हटाउनु भएन भने अब सुनेको चर्चा भए अनुसार चाहिँ मुख्य दोषी र मुख्य पात्र 23को विषयलाई बढी जोड दिएको सुनिएको छ। त्यसकारण अब केपी ओलीलाई कार्की आयोगले पार्टी अध्यक्षबाट हटाइदिन्छ। त्यसपछि तपाईँहरू के गर्ने?
होइन, कार्की आयोगको विषय सन्दर्भ फरक चिज हो
सार्वजनिक हुँदैछ 2-4 दिन पछाडि।
होइन। सार्वजनिक भयो, हामी पनि हेर्छौँ त्यो आयोगले कसरी न्याय निरूपणको प्रक्रियामा विषय र सन्दर्भहरू पृष्ठभूमिहरू समावेश गरेको छ, त्यो हामी हेर्छौँ। यो कार्की आयोगको प्रतिवेदन मात्रै होइन नि, जनताका सीसीटीभी जस्तै जनताका आँखाहरूले दृश्यहरूलाई त निहालेको छ नि। त्यसो भएको हुनाले यो सबै चाहिँ जस्ताको तस्तै आएको छ कि छैन पहिला त हामी त्यसलाई हेर्छौँ।
त्यो अहिले मैले भने जस्तो मानौ, मैले भनेको जस्तो केपी ओलीलाई मुख्य दोषीको रूपमा दर्ज गरेर आयोगको प्रतिवेदन सार्वजनिक भयो भने त्यस पछाडि एमाले के गर्छ?
अनि केपी ओलीलाई मुख्य अभियुक्त दोष दिने कुनै आधारै छैन, ठाउँै छैन।
दोषी ल मानौ अहिले कल्पना, अहिले हल्ला, अहिले चर्चा भए अनुसार मानौँ
मानौँ होइन, कल्पना गरेर हुन्छ, कल्पना गरेर हुन्छ, हो, त्यस्तो सम्भवै छैन र त्यस्तो हुनै सक्दैन।
भयो भने
किनभने देशको प्रमुख प्रधानमन्त्रीको तहबाट त्यो आन्दोलनलाई गोली हान्ने आदेश दिएको छैन, अनि सुरक्षा बलले पनि त्यो रूपमा आइजिपीले भनिसक्नुभयो, आदेश दिएको छैन। त्योभन्दा अगाडि गृहमन्त्रीले भनिसक्नु भएको छ, उसले पनि दोष।
उनी पनि दोषी भइसके, उनी पनि दोषीको रूपमा करार हुँदैछन्।
अब जसले जे भने पनि प्रधानमन्त्रीको गोली हान्ने आदेश छैन, गृहमन्त्रीको गोली हान्ने आदेश छैन।
अनि अनि
अब त्यो गोली कसरी चल्यो र कसरी मान्छे मरे भन्ने प्रश्नको सही निरूपण त्यो आयोगले गरेको छ कि छैन हामीले हेर्छौँ। त्यसको कानुनी रूपबाट हामी चाहिँ सत्यापनको लागि हामीलाई सुविधा पनि छ, त्यो सुविधा पनि हामी प्रयोग गर्छौँ होइन।
ए भनेपछि अदालती प्रक्रियामा जान सक्नुहुन्छ त, जानुहुन्छ तपाईँहरू? केपी ओलीलाई मुख्य दोषी ठहर गरियो भने।
जानु पर्यो, हामी जान्छौँ। न्याय निरूपण त गर्नु जरुरी छ। र सबै अभियुक्त भनिएकाहरू सबै अग्नि परीक्षाबाट त उत्राउनुपर्छ। अग्नि परीक्षा भनेको न्यायिक परीक्षा हो, न्यायिक परीक्षाबाट त उत्राउनुपर्छ होइन। एउटा हिंसाको विषयमा एउटा सन्दर्भ ल्याउने, प्रतिहिंसाको नाममा भएका ज्यादतीहरू, लुटपाटहरू, आगजनीहरू, सिंहदरबार जलेको कुरा, व्यावसायिक प्रतिष्ठानहरूमा आगलागी भएर लुटपाट र आगजनी भएको कुरा, यो सारा चिज त हामीले त न्याय निरूपणको सन्दर्भमा त दुधको दुध पानीको पानी भएर निस्कनुपर्छ
सुनेको मात्रै मैले 23 गतेको मुख्य विषयमा छानबिन भएको छ अरे, अनुसन्धान भएको छ अरे, अथवा प्रमाण तयार भएको छ अरे, प्रमाण फेला पारेको छ अरे, 24 गतेको लागि अर्को आयोगको लागि सिफारिस भएको छ भन्ने सुन्दैछु मैले। अब त्यसपछि के होला?
होइन। जे आउला, यसलाई रहस्यको विषय बनाउनु छैन।
24 गतेको लागि अर्को
मैले अघि भनिसकेँ, गौरी आयोगको प्रतिवेदन ल्याउनुभन्दा अगाडि उहाँको सत्यापनमै प्रश्न थियो, उहाँको निष्पक्षतामै प्रश्न थियो। हामीले प्रश्न पहिले उठाएका छौँ, एक। दोस्रो कुरो, हामीले एउटा राजकीय प्रक्रियाबाट अगाडि आउने कुरालाई आदर पनि गरेका छौँ, दोस्रो कुरा। तेस्रो कुरा, पूर्वाग्रहबाट कुनै पनि चिज नआओस् भनेर पनि प्रश्न भनेका छौँ, तेस्रो कुरा। चौथो कुरा, न्यायिक निरूपणको सन्दर्भमा हामी तयार छौँ, चौथो कुरा।
ए भनेपछि तपाईँहरू आयोगको प्रतिवेदन सार्वजनिक भइसके पछाडिको अवस्था हेरेर अदालती प्रक्रियामा जानुहुन्छ।
जान्छौँ
त्योभन्दा अगाडि केपी ओलीलाई पक्राउ गरेर राखिदियो भने
होइन। पक्राउ गर्ने आधारै छैन, कता पक्राउ गर्ने, कसरी पक्राउ हुन्छ?
मानव गरिदिए, दुई तिहाईको सरकारले गर्यो भने
मानु गर्दै होइन, गर्यो त त्यसपछि हुने प्रतिक्रिया होइन, त्यसपछिको प्रतिक्रिया त त्यही बेला हुनेछ।
के हुन्छ?
तर
पछि एमाले प्रतिक्रिया दिन सडकमा आउँछ,
जे गर्नुपर्छ एमाले आफ्नो आफ्नो सुविधाका न्यायिक निरूपणको सन्दर्भमा गलत चिजहरू गर्न दिइन हुँदैन।
गर्छ।
यस्तो अराजकता कहीँ हुन्छ? देशमा कानुनी राज्य हुँदैन। त्यसो भएको हुनाले यस्ता कुरामा धेरै हामीले चर्चा गर्नु छैन। जुन बेलामा एमाले अहिले जनमतबाट पछाडि परेको छ, तर न्यायिक सन्दर्भमा त इन्साफ त डढेको छैन नि। त्यसो भएको हुनाले इन्साफको विषय र जनमतको विषय फरक चिज हो। त्यस अर्थमा जनमतबाट इन्साफ बन्दैन। इन्साफको लागि सत्य, तथ्य, घटना र अवस्थाको विश्लेषण हुन्छ र न्यायिक निरूपण हुन्छ। त्यसो भएको हुनाले
आज एउटा अदालतले निर्णय गर्दैछ धनुषाको निर्वाचित सांसदको विषयमा, तर उनको उम्मेदवारी खारेजी निर्वाचन आयोगले गरेको छ। अब अदालतले के गर्छ त्यसपछि थाहा हुन्छ।
त्यही त मैले बुझेको छु।
बुझ्नु पनि मेरो कुरो।
त्यस्ता अरू पनि थुप्रै आज निर्वाचित भएका मान्य सदस्यहरूका विषयमा पृष्ठभागमा थुप्रै विवाद, कसैलाई
त्यो कुरा छोडिदिउँ। आज धनुषाको एकजना रासोपाका उम्मेद्वारले वैधानिकता पायो भने ती सबै वैधानिक भए।
होइन, यस्तो अराजकता र कानुनी रूपबाट पनि अराजकता, व्यवहारमा अराजकता मात्रै होइन, कानुनी रूपमा पनि अराजकता पैदा गर्नु हुँदैन। कानुनले निषेध गरेका विषयहरू, अपराधजन्य वस्तुहरूलाई होइन उजिल्याउने काम अदालतले गर्नुहुन्न भन्ने
त्यो त हाम्रो शुभेच्छा हो। आज निर्णय के आउँछ त्यसपछि थाहा हुन्छ।
हेरौँ न, त्यो त्यस उप पनि फेरि प्रश्न उठ्ला, त्यस उप पनि प्रश्न उठ्ला
विद्यादेवी भण्डारीको नेतृत्वमा एमाले रिफर्म हुँदैछ, थाहा पाउनुभयो?
होइन। अब
दुईटा प्रस्ताव छ, एउटा सुरेन्द्र पाण्डेको नेतृत्वमा या विद्यादेवी भण्डारीको नेतृत्वमा 10 ठाउँमा छलफल भइरहेछ।
10 ठाउँमा छलफल भइरहेछ।
छलफल आफ्ना ठाउँमा छन्।
अनि
यो विषय अहिले सार्वजनिक रूपबाट मैले अघि भनिसकेँ कि पार्टीको आन्तरिक विषय भएको हुनाले आन्तरिक जीवनसँग जोडिएर यो विषय अगाडि जान्छ। त्यसो भएको हुनाले पार्टीको आन्तरिक विषयलाई हैन हामीले सार्वजनिक बहसको विषय बनाउनु हुन्न। यसलाई पार्टीले आफ्नो विधि प्रक्रियाबाट टुङ्गो लगाउँछ।
मैले भन्न खोजेको कार्की आयोगले केपी ओलीलाई च्याप्पै समाज दियो भनेदेखि त नेतृत्व चाहियो भनेर उनीहरू तयारीका साथ बसिरहेछन्।
हैन, नेकपा एमाले स्पष्ट छ कस्ता खालका चुनौतीहरू आउँछन् र त्यसलाई कसरी समाधान गर्नुपर्छ, ट्याकल गर्नुपर्छ भन्ने बारेमा एमाले प्रष्ट छ।
अनि माधव नेपालले त नैतिकता प्रदर्शन गरेका थिए कुनै समय, माधव नेपालले पनि नैतिकता प्रदर्शन गरेका थिए, अनि त्यो हक केपी ओलीलाई छैन।
हैन, माधव नेपालले नैतिकता प्रदर्शन गर्नुभएको थियो, त्यस अर्थमा केपी ओलीले गर्नुपर्छ भन्ने आग्रह तपाईको जायज होला। तर कुनै पनि विषयलाई हामीले त्यति नै बुझ्नुपर्छ जति जरुरी हुन्छ। अहिले केपी ओलीको नेतृत्वमा मात्रै यो सबै बिगार भएको र अरू राजनीतिक नेतृत्व चाहिँ स्थापित भएको वा निर्वाचित भएको अवस्था थियो भने एउटा मापक बनाउन सकिन्थ्यो। तर यहाँ त लोकतन्त्रका पक्षधर राजनीतिक शक्तिहरूको एउटा ठुलो हिस्साको राजनीतिक नेतृत्व नै अहिले जनमतबाट विस्थापित भएको छ।
यो सबै गुरु बरालले यति धेरै केपी ओलीलाई कभर गर्नुको कारण चाहिँ समानुपातिको सांसद हुन्छ, त्यसपछि संसदीय दलको नेता खानको लागि यो सबै केपी ओलीलाई पक्ष पोषण गरिरहेछ भन्यो भने के भन्ने?
यस्तो अभियोग अथवा टिप्पणी कृपया नगर्नका लागि अनुरोध गर्छु। म जीवनको राजनीतिक सन्दर्भ 2028 सालदेखि म विद्यार्थी राजनीतिबाट प्रवेश गरेको मान्छे हो। अहिलेसम्म पद र प्रतिष्ठाका लागि यो कहिल्यै लागेन, यसले इमान डगमगाएन, यसले गलत चिजहरूसँग कहिल्यै सम्झौता गरेन र गर्दैन। त्यसो भएको हुनाले कसैसँग मैले जोडिनुपर्ने वा म त्यो योग्यताको कसीमा हैन कसैको फेभरिजम चाहिने मान्छे होइन। म यो आन्दोलनप्रति, देश जनताप्रति निष्ठापूर्वक लागेको मान्छे हो।
अनि
त्यसो भएको हुनाले यस्ता टिप्पणीहरू कृपया नगर्दिन म अनुरोध गर्छु। मेरो आफ्नो व्यक्तित्व आफै ठाउँमा छ। म निरन्तर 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 जुनसुकै सारा गाह्रा सजिला अप्ठ्यारा क्षणहरूमा जुधेर यो पार्टीलाई रक्षा खातिर, जनताको सेवा खातिर र राष्ट्रको र एउटा राष्ट्रियताको प्रबलीकरणका काममा निरन्तर लागेको मान्छे हो। त्यस अर्थमा अवसरका लागि कतै म टिल्ट हुनुपर्ने अथवा कसैसँग सम्झौता गर्नुपर्ने कुरा मसँग जोडिँदैन, छैन।
को त त्यसो भए संसदीय दलको नेता को? रामबहादुर थापा बादल कि सुवाङ नेवाङ?
अब पार्टीमा हामी छलफल गर्छौँ
मैले सम्भावित पात्र तपाईँको विचारमा।
र त्यसको एउटा निरूपण गर्छौँ। त्यो छलफल गर्ने सुविधा पार्टीमा छ। अब त्यो प्रक्रियामा हामी आइपुग्न लागेका छौँ। जब
तर मैले सुन्दैछु है गुरु बराल बन्दै हुन्छ, समानुपातिकमा पर्न सक्नुभयो भनेर भन्न सुन्दैछु मैले चाहिँ।
न यो विषयलाई यसरी चर्चै नगर्नुहोस्।
मैले बाहिर सुनेको।
यो अनावश्यक आफ्नै पङ्क्तिहरूभित्र विश्वास र अविश्वासको वातावरण बनाउन जरुरी छैन। हाम्रो पार्टीबाट एउटा निरूपित एउटा प्रिन्सिपल पनि छ, हाम्रा आफ्ना केही मान्यताहरू पनि छन्।
अनि
त्यो भित्रबाट हामीले निकास निकाल्ने भए हुनाले यो विषयमा चर्चा गर्नु अहिले
होइन, मैले सम्भावित अथवा अब होइन, संसदीय दलको नेता त अब अर्को हप्ता चयन गर्नुपर्छ।
अहिले त्यो अहिले त्यस विषयमा गुरु बराल त्यो रेसमै छैन के।
अहिलेसम्म छैन कि समानुपातिकको सूची प्रकाशित भइसकेका छैन, नाम लिस्ट सङ्ख्या मात्रै प्रकाशित भएको छ।
अब यो रेसमै छैन त अनि फेरि तपाईँले यो विषयलाई एकदम दोहोऱ्याइ तेह्रै छलफलमा किन ल्याउनुहुन्छ?
होइन, त्यसो भए को त? रामबहादुर थापा बादल, पूर्व माओवादी कमान्डर।
पार्टीले निर्णय गर्छ यो विषयमा,
मैले सम्भावित तपाईँ कोर टिमभित्रको मान्छे, केपी ओलीको कोर टिमभित्रको मान्छे तपाईँ, अनि तपाईँ सबै थाहा छ नि।
हैन? सम्भावित बोल्नै पर्दैन, पार्टीले निर्णय गर्छ। पार्टीले आवश्यक तत्काल अब चाँडै चाँडै अब यही अब निर्वाचन आयोगबाट हामीलाई पत्र आएको छ, त्यो पत्र आइसकेपछि यो विषयमा छलफल हुन्छ।
अनि हो
छलफल भएर अब 3 दिन त उसले त समय दिएको छ होइन, 3 दिनको समयको समय सीमाभित्र आवश्यक निर्णय गरेर अगाडि बढ्छ।
छ।
त्यस पछाडि संसदीय दलका सदस्यहरू यकिन हुन्छन् होइन, अनि त्यसपछि पार्टीले त्यस विषयमा विधि अनुसार एउटा प्रक्रियामा टुङ्गो लाउँछ होइन। अहिले यो विषयमा गुरुबरालाई नाम जोडेर चर्चा गर्नु उपयुक्त हुँदैन र नगर्न म अनुरोध गर्छु।
अब भइहाल्नु भयो भने फेरि छलफल गरौँला।
होइन, अहिले यस विषयमा बहसै नगरौँ यो गैर जरुरी कुरा उठाएर अनावश्यक बहस गर्नु हुँदैन के होइन।
अहिले गरिनँ, अहिले छोडी अब होइन, तर होइन प्रश्न त हो नि, को हो संसदीय दलको नेता भनेर केपी ओलीले हालिहाल्नुभयो।
त्यो त्यो अब त्यो त पार्टीले निर्णय गर्छ नि त
त्यसपछि रामबहादुर थापा बादलको चर्चा आयो, पूर्वको माओवादी कमान्डर भनेर एमाले कार्यकर्ताले सामूहिक सञ्जाल लेखे। अब मैले प्रश्न सोध्नु त स्वाभाविक हो नि।
होइन। ठिक छ, रामबहादुर बादल एउटा आन्दोलनको पृष्ठभूमिबाट आउनुभएको एउटा अत्यन्त होइन योग्य एउटा जिम्मेवार राजनेता हो र पार्टीको उपाध्यक्ष हुनुहुन्छ।
दुई ठाउँमा भाषण गर्न सक्नु भएन चुनावमा भोट माग्नलाई कसरी राजनेता हुन्छ?
होइन, अब उहाँको पृष्ठभूमि, राजनीतिक
सक्यो अब त।
पृष्ठभूमि मात्रै होइन, उहाँको इमान्दारिता, उहाँको भद्रता होइन को एउटा लामो इतिहास छ र उहाँको जुझारुपन, रामबहादुर बादल भन्ने बित्तिकै एउटा बिम्ब आउँछ जुझारुपनको, त्यो बिम्ब पनि उहाँसँग छ।
कुनै बेला
त्यसो भएको
बरालजी त्यो चाहिँ कुनै बेला स्खलित भएर केपी ओलीको शरणमा नआएको भए रामबहादुरको नाम निशानै हुँदैन थियो।
हुनाले यो न अहिले यस्ता खालका पूर्वाग्रहपूर्ण टिप्पणी कृपया नगरौँ होइन।
होइन, मैले भन्न खोजेको यत्रो निर्वाचनमा
हरेक वस्तुको विकास र विनाश
यत्रो जित र हारको यत्रो महासङ्ग्राममा दुई ठाउँमा भाषण गरेको देखिएन। पार्टी उपाध्यक्ष होइन,
होइन, कुनै पनि वस्तु पार्टीको उपाध्यक्ष हुनुहुन्छ होइन, यो बेला त ठुला सभाहरू त देशभरि आयोजितै भएन।
पार्टी उपाध्यक्ष होइन। अनि मानौ होइन, दुईटा घरमा गएर भोट मागेको देखेनौँ हामीले काहीँ पनि।
एमाले अब यसरी अतिरञ्जनापूर्ण टिप्पणी नगरौँ, कृपया नगरौँ।
अनि रियल कुरा गरेको, रियल कुरा गरेको।
यसरी वैयक्तिक कुरा होइन यो छलफलमा ल्याउनु उपयुक्त हुँदैन। उहाँ त अझ निर्वाचनको पार्टीको तर्फबाट त कमान्ड गर्ने जिम्मेवारी नै उहाँलाई थियो, कसरी उहाँलाई चाहिँ भोट माग्नु भएन, हिँड्नु भएन, यस्तो कुरा मिडियामा तपाईँ फलोअप गर्नुहोस् अथवा जनतालाई गएर सोध्नुहोस्, पार्टीलाई सोध्नुहोस् न।
एमालेको पदाधिकारी सबैको फलो गरेको छु मैले।
हो, त्यसो भएपछि सबै
10 चोटि मैले 10 चोटि कुरा गरौँ निर्वाचन विषय भन्दाखेरि फोन नउठाउने मान्छे कहीँ उपाध्यक्ष हुन्छ?
न त्यस्तो टिप्पणी गर्नु उपयुक्त हुँदैन।
मान मासमा आउन नसक्ने र मास कम्युनिकेसन आउन नसक्ने मान्छे पनि पार्टीको उपाध्यक्ष हुन्छ?
होइन, त्यस्तो टिप्पणी
न मासमा आउन सक्ने न मास कम्युनिकेसनमा आउन सक्ने।
व्यक्ति
अनि पार्टीभन्दा पारदर्शी, पार्टीको नेता त पारदर्शी हुन्छ नि।
विशेषको सन्दर्भमा यहाँ छलफल गर्नु उपयुक्त हुँदैन।
मैले होइन एउटा विषय उठान गरेको मात्रै मैले।
तर उहाँको इतिहास, उहाँको भद्रता, उहाँको राजनीतिक अडान र विश्लेषण क्षमता होइन अत्यन्त राम्रो छ र उहाँमाथि, उहाँको निष्ठामाथि प्रश्न उठाउनु अन्याय हुन्छ।
खैर मैले अस्ति
यो कुरा कृपया नगरौँ भन्ने मेरो अनुरोध छ।
अब अर्को 47 साल यताको सबैको सम्पत्ति छानबिन एमाले सकिन्छ भन्दैछ।
राम्रो, म यसमा यो अग्नि परीक्षाबाट एमाले उत्रन चाहन्छ, उत्रनुपर्छ। हामीले अस्ति पार्टीको महाधिवेशनबाट जुन विज्ञप्ति सार्वजनिक गरेका छौँ महाधिवेशनमा, त्यसबेला हामीले सम्पत्ति छानबिनको प्रश्न उठाएका छौँ। हामी सबै छानबिन हुने र होइन अग्नि परीक्षाबाट निकाल्नुपर्छ, त्यो कुरामा नेकपा एमाले तयार छ र अगाडि बढ्छ।
अघि मैले भनेका पात्र पनि उपाध्यक्ष पनि भुटानी शरणार्थीमा पर्छन्, त्यहाँ नि खाली हुन्छ।
होइन, पर्नुभयो भने जसले गल्ती गर्नुभएको छ पर्नुहुन्छ, यसमा कुनै अलमलको विषय नै छैन। कमजोरी जसले गरेको छ त्यसको दोषको भागी त हुनुपर्छ नि।
बरु पार्टीको नेतृत्व खाली होस्, बरु नयाँ ल्याउला, तर छानबिन होस् होइन?
छानबिन म एकदम क्लियर, यसमा कुनै कन्फ्युजन छैन।
तपाईँ त्यो पक्षमा होइन? बरु गुरु बरालको छानबिन होस्।
मजाले म त्यो अग्नि न्यायिक परीक्षामा उत्रिन तयार छु, उत्रन्छु र म मात्रै होइन, सबै पार्टीका नेताहरू उत्रनुपर्छ।
अहिले यो चुनावमा केपी ओलीको सल्लाहकार तपाईँले पनि देखाएको थिएँ ठाउँ ठाउँमा। अब यो अहिले भयो, यो बाहिर चर्चामा आएको सवालहरू सामाजिक सञ्जालमा एमालेलाई हराउने पहिलो पात्र केपी ओली, दोस्रो पात्र महेश बस्नेत, तेस्रो पात्र सूर्य थापा, चौथो पात्र थपिएकी रामकुमारी झाँक्री र त्यसपछि पाँचौँ पात्र चाहिँ दुर्गा प्रसाईको भान्जो भन्ने रवि चुडाल, यस्ता मान्छे बोकेर एमाले बन्छ, कस्तो बिजोग बनाए भने।
पार्टीले सबै राम्रा र असल पात्रहरू छान्ने उसँग क्षमता पनि छ।
अनि
कमजोर पात्रहरूलाई फिल्टर गर्ने उसँग त्यो ल्याकत पनि राख्छ। त्यसो भएको हुनाले अब यो विगतको समष्टिगत समीक्षाभित्र
यो महावीर पुनले भने, तपाईँ सामाजिक सञ्जालमा भाइरल भएको हेर्नुभयो नि, सामाजिक सञ्जालमा।
समष्टिगत समीक्षाभित्र यी सबै विषय र सन्दर्भहरू आउँछन्। त्यसो भएको हुनाले अहिले यो विषयहरूमा यसरी चर्चा गर्नु
अनि मान्छेले के भने रामकुमार झाँक्री जहाँ जहाँ पुगिन् त्यहाँ त्यहाँका एमालेको उम्मेदवारले बरु नआइदिए हुन्थ्यो भनेर।
यो विषयमा अहिले छलफल गर्नु उपयुक्त हुँदैन।
अनि अब पात्र छनौट गर्नु पर्यो, जनता पात्रमा गइसके, पात्र प्रवृत्तिमा गइसके जनता त।
घटनाक्रम मैले स्वीकार गर्छु। स्वीकार के कुरा गर्छु भने हरेक मान्छेका केही सकारात्मक पक्षहरू छन्, केही कमजोरीहरू छन्। सकारात्मक कुरालाई प्रबलीकरण गर्ने, कमजोरीलाई हटाउनु उसको जिम्मेवारी हुन्छ।
विश्व रिजालले सामाजिक सञ्जालमा के लेखे, अब हामी धुलो टकटकाएर उठ्नेछौँ भने।
कुनै पनि
अब एमालेका कार्यकर्ताले के कमेन्ट गरे, कमरेड धुलो लागेको भयो टकटक्नुहुन्छ, तपाईँ त सुकिला मुकिलाको कोर मान्छे भनेर जवाब दिए।
वस्तुको विकास र न दर्शनशास्त्रले के भन्छ भने कुनै पनि वस्तुको विकास र विनाश ऊभित्र अन्तर्निहित गुणमा भर पर्छ हो।
भएर यस्तै यस्तै कारणले हो एमाले हारेको।
त्यसो भएको हुनाले चाहे राजनेताहरूको कुरा गरौँ, चाहे कार्यकर्ताको कुरा गरौँ, ऊभित्र अन्तर्निहित गुणले नै हैन उसको भविष्य फैसला गर्ने भएको हुनाले यो व्यक्ति व्यक्तिका विषयमा यो सामाजिक
अनि अनि यिनै व्यक्ति व्यक्तिका कारणले गर्दाखेरि कुनै समय 27 लाख मत भएको एमालेको मत घटेर 14 लाखमा झऱ्यो क्या, यिनै पात्रले गर्दाखेरि। अरू सबैको आलोचना हुन्थ्यो नि त, खोइ भएन, उनीहरू पनि त मैदानमै थिए।
हैन आलोचना सम्बन्धित पात्रहरूको भयो होला यो एउटा, तर अब
यी मान्छेले गर्दाखेरि राम्रा पात्रले पनि हारे छन् त, जित त 25 जनाले चुनाव जिते नि।
हैन
अनि हो
समीक्षा भनेर जे चिजलाई भनिन्छ नि, यो समीक्षा हुने विषय र सन्दर्भहरू हुन्। अहिले नै यो विषयमा थप टिप्पणी गर्नु उपयुक्त हुँदैन।
अनि होइन, मैले भन्न खोजेँ माटो र घन्टीको इपिसेन्टर पर्दाखेरि पनि सुहास नेमाङहरू, सुवाङ नेमाङहरू चुनाव जितेर आए त।
आए त्यो राम्रो शुभ लक्षण हो।
अनि मैले होइन क्षितिज थेपेहरू चुनाव जितेर आए त।
त्यसैले हामी सही कुरालाई प्रबलीकरण गर्छौँ, अगाडि बढाउँछौँ, कमी कमजोरीलाई हटाउनको लागि पहलकदमी गर्छौँ र पार्टीलाई दोषमुक्त बनाउने कुरामा हामी जोड दिन्छौँ।
अनि
र अहिले यतिखेर पार्टीका कमी कमजोरीलाई हटाउने र पार्टीलाई दोषमुक्त बनाउने, जनता बीचको सम्बन्धलाई प्रगाढ बनाउने र नेता र कार्यकर्ताको बीचको सम्बन्धलाई अझ मजबुत बनाउने अनि कार्यकर्ता र जनता बीचको, नेता र जनता बीचको टुटेको जुन मन छ यो मनमा आवश्यक उपचार गर्ने यो काम
अनि हो त्यो व्यवहारै देखिया छैन। यस्तो सर्वनाश हार हुँदाखेरि पनि त्यो खालको काहीँ लक्षणै देखिया छैन,
नै आज नेकपा एमालेको काम नै यही काम हो। र यही काममा हैन कमजोरीहरूलाई माफी माग्नुपर्छ, हामी माफी माग्छौँ हैन।
लक्षणै देखिया छैन। सार्वजनिक रूपमा माफी मागेको आजको दिनसम्म छैन।
र
अनि
अनि गलतीहरूप्रति हामी नतमस्तक छौँ, सच्याउँछौँ र हामी फेरि जनताको विश्वास जित्नका लागि त्यो महायात्रामा हामी हिँड्छौँ
अनि तर के यति यो निर्वाचनको बेलामा केपी ओलीको अहङ्कार भन्ने शब्द यति यति तल्लो मास लेभलसम्म पुगेको रहेछ कि हामी त छक्कै पऱ्यौँ। अहङ्कारी केपी ओली।
हैन। अब यो विषयमा यो
तपाईँ त सुन्नुहुन्न, तपाईँ त नेता नेताको घरमा हुनुहुन्छ होइन, हामी त तल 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 पुग्यौँ नि।
हैन म जनताको बिचमै पनि छु, जान्छु, मैले पनि सुनेको छु, बुझेको छु हैन।
अहङ्कारी केपी ओली।
अब यो विषयलाई जब एउटा जनमतबाट एउटा निष्कर्ष आइसकेपछि अब के गर्नुपर्छ भन्ने विषय यो पार्टीको विषय हो कि। त्यसो भएको हुनाले यसलाई तदनुरूपै रहन र बस्न दिनुपर्छ।
मैले बुझेँ, मैले जनताको सुन्ने कुरा तपाईँलाई भनिदिएको मात्रै हो मैले।
जनताको त्यो फिलिङभित्र कति सच्चाइ छ, कति प्रदूषित कुरा छ, त्यो छुट्याउनु पर्नेछ। कहिलेकाहीँ नि बादल मडारिएको बेलामा धेरै उज्यालो चिज देखिन्न हैन, त्यो बादलले ढाकेको हुन्छ। त्यस्तै गरी कहिलेकाहीँ पस्तिया
त्यही भएर त फागुन 21, 22, 23 र 24 गतेसम्म घामै लागेन रे।
मान्छेले त्यो भने 4 दिन घाम लागेन प्रत्यक्षको परिणाम नआएसम्म प्रकृतिले समेत त्यो खालको चाहिँ एमालेलाई व्यवस्था गर्यो।
यो होइन, यो कहिलेकाहीँ हुरी बतासले सम्भावनाका ती फलहरूलाई पनि झारिदिएको हुन्छ।
अब भन्नुहोस् कि झलनाथ खनाल र वामदेव गौतमहरूले र प्रचण्डका केही मान्छेहरूले वामपन्थी कम्युनिस्ट एकता भने अब कम्युनिस्ट, अब वामपन्थी र कम्युनिस्ट छुट्याउने होइन कि अब वामपन्थी सोह्र एकताको प्रस्ताव ल्याए, केपी ओलीले मान्नुहुन्छ?
त्यसो भएको हुनाले यसलाई होइन, यो भावना त सबैको जे कुरा आएको छ त्यसलाई मैले सम्मान गर्छु, तर धेरै व्यवहारहरूबाट हामीले देखिसकेका छौँ, बुझिसकेका छौँ। मैले
त्यो प्रस्ताव ल्याउनेहरू पनि त चक्राचुर भएको छन् नि।
अघि भने होइन, मैले निष्ठा हो कि सबैभन्दा पहिलो प्रश्न देश र जनताप्रतिको निष्ठा हो।
तपाईँहरू मात्रै हारे होइन, प्रचण्डहरू पनि सर्वनाशै भएको छन्।
त्यसो भएको हुनाले देश र जनताप्रतिको निष्ठामा निखार उत्रनु आजको आवश्यकता छ। यो निखार उत्रने कुरामा हामी गम्भीर बनौँ र यो होइन, अब त वामपन्थी एकता भन्दा मासतिर उठेर आज लोकतन्त्रका पक्षधर राजनीतिक शक्तिहरू एक, देशभक्तहरू दुई र यो विद्यमान बेथिति भयो भन्ने सन्दर्भमा जसरी नेगेसन पैदा भएको छ, यसबाट माथि उठेर चाहिँ सबै लोकतन्त्रका पक्षधर, देशभक्तहरू र वामपन्थीहरू एक ठाउँमा उभिनुपर्छ र एउटा राष्ट्रवादी धार बनाउनुपर्छ।
अनि वामपन्थी एकताको सम्भावना तपाईँ के देख्नुहुन्छ? केपी ओली के भन्दै हुनुहुन्छ?
र यो राष्ट्रवादी धारबाट आज नेपालमा हुन सक्ने सम्भावित अनिष्टलाई हामीले जोगाउनु पर्नेछ।
काङ्ग्रेस त एमालेसँग नजिक नै पर्दैन अरे।
न यो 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 यो
शेरबहादुर देउवाको घरमा जलेको पैसा एआई भन्दैन काङ्ग्रेसको 25 सिट घट्यो, आफू त सके सके केपी ओली हाम्रो समेत सिट घटाइदियो भने एमालेका नेताहरूले।
होइन भन्नु दोस्रो कुरा हो, तर जब देश अब त्यो विषय च्याप्टर क्लोज गर्नु न, जब जनमतबाट एउटा निर्णय भइसक्यो भने त्यसलाई फेरि उठाउनु।
नजिक नपर्ने रे, अब क्लोज भइसक्यो। होइन, तपाईँले भन्नुभयो नि अब काङ्ग्रेससँग त
अब तपाईँ यो देशको लोकतान्त्रिक शक्तिहरू,
काङ्ग्रेस पनि पर्छ, नजिक नपर्ने रे।
व्यक्तिहरू पर्छ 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 र होइन, आज राप्रपाले पनि राष्ट्रियताको विषयमा आफूलाई प्रबल दावेदार बनाउने उसले कुरा राखेको छ, ऊ पनि। त्यस्तै गरी कङ्ग्रेसभित्र एउटा राष्ट्रवादी धार अत्यन्त मजबुत छ। त्यति मात्रै होइन, आज बालेन्द्र रविलाई मत दिने मतदाताहरू पनि जब यो अमेरिकाको एसपीपी अथवा स्टेट पार्टनरसिप प्रोग्रामको सन्दर्भ अहिले व्यापक रूपमा छलफल आएको छ र अमेरिकाले यो बालेन्द्र रविको विजयमाथि शुभकामना दिँदा चाहिँ उसले म सुरक्षाको इस्युमा समेत सहकार्य गर्न तयार छु भनिसक्यो उसले।
मैले बुझिसकेँ अहिले तपाईँले बुझिसकेँ। त्यो भयो भने त त्यो होइन, त्यो भयो त तिनीहरू पनि सकिन्छ नि।
त्यसबाट त के बुझ्नु पर्यो भने अब हामीले राष्ट्रवादी धार र यो देशलाई हैन एउटा रणनीतिक जुन भू राजनीति छ
यसरी भन्यो, प्रश्न के भन्यो, एसपिपी पास गर्नलाई बालेन र रविको सरकारले त्यो कोसिस गर्यो भने सकियो,
कोसिस गर्यो भने त्यसका विरुद्धमा रासोपाभित्रै पनि ठुलो ठुलो भिडन्त अथवा विवाद पैदा हुन्छ र अनि देशभक्तहरू एक ठाउँमा जुटेर देश
सकियो, जे पनि हुन सक्छ, भइहाल्छ। अनि यो देश कुनै नेताको होइन, नागरिक हो।
नागरिक हो त्यसको रक्षा खातिर हैन नेकपा एमाले उभिन्छ र अहिलेका देशभक्तहरू, लोकतन्त्रका पक्षधर राजनीतिक शक्तिहरू र तमाम नेपाली जनतालाई एक ठाउँमा उभ्याएर यो राष्ट्रभक्ति
त्यो त 3 करोड नेपाली नै सडकमा आइहाल्छन् नि। समृद्धिभन्दा समापनतिर लाग्यो भने यी बालेन रवि पनि सकिन्छन्।
सकिन्छ। त्यसो भएको हुनाले यो बाटोमा आज नेकपा एमाले
त्यो त कसैले भन्नै पर्दैन। मान्छेले पार्टी बदलेका होइनन्, मत बदलेका हुन्। देश बन्छ भन्ने भनेर मत बदलेका हुन्।
यो बाटोमा नेकपा एमाले हिँड्न पर्छ भन्ने ठान्दछ र यसै विषयमा अब देशभित्र बहस सुरु गर्नुपर्छ।
अनि
सुशासन ल्याऊ ठिक छ, समृद्धि ल्याऊ ठिक छ, तर सुशासन र समृद्धिको नाममा विदेशीहरूलाई यो देशको सार्वभौमिकताको नाममा
अब त्यसको सुशासन र समृद्धमा बेइमानी ल्याउन खोज्यो भने विग्रह हुन्छ।
यो सुशासन र समृद्धिको नाममा विदेशी हस्तक्षेप स्वीकार्य हुँदैन, विग्रह हुन्छ, विद्रोह हुन्छ।
त्यो भयो भने विग्रह हुन्छ, बुझे हुन्छ, त्यो सबैले बुझे हुन्छ।
त्यो कुरालाई स्पष्ट रूपमा बुझ्नुपर्छ। र नेकपा एमाले यसै कुराको अब राजनीतिक एउटा ध्रुवीकरणको तयारीमा ऊ लाग्छ।
तर अहिलेको अवस्थामा तपाईँलाई म प्रश्न भनिदिन्छु, मैले बुझेअनुसार केपी ओलीको अग्रसरतामा चाहिँ हुँदैन।
ठिक छ, हामी कसको अध्यक्षतामा गर्ने, कसरी गर्ने भन्ने कुरा त
यो मेरो कुरा होइन, तपाईँको कुरा हो, तर बुझेको कुरा भनिदिएको हो।
बुझेँ मैले। अब यो विषयलाई कसरी अगाडि लान सकिन्छ भन्ने विषयमा त मैले अघि भनिहालेँ, पार्टी नेतृत्वको सन्दर्भमा हामी आन्तरिक छलफल गर्छौँ र निष्कर्ष निकाल्छौँ। एक
अब अन्तिममा छु, प्रतिपक्षी दलको अथवा उपसभामुखको एमालेको दाबी रहन्छ कि रहँदैन?
हामी यस विषयमा छलफल गर्दैछौँ।
हुन त लेखा समितिको सभापति पनि कुरा आउँछ, तर अहिले चर्चामा उपसभामुख चाहिँ को?
छल छल छल
प्रचण्डले हामी दाबी गर्छौँ भनेर सङ्केत गरिरहेछन्, एमाले के गर्छ? पाउनुपर्छ कसले?
होइन, अब स्वाभाविक रूपमा यसमा सामर्थ्यको प्रश्न एउटा अनि शक्तिको प्रश्न दोस्रो, यो दुईटा चिज हो।
कानुनै बदलेर दुई तिहाईको हुनसक्छ भन्यो भने त के लाग्छ र?
होइन, अब त्यो भयो भने त्यसैपछि छलफल गरौँ।
ठ्याक्कै समय सक्यो, समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
मलाई पनि समय सन्दर्भसँग जोडिएका विषयहरूमा विचार राख्ने अवसर दिनुभयो, यसको लागि सगरमाथा टेलिभिजनप्रति र स्वयं तपाईँप्रति हार्दिक आभार, धन्यवाद।
आज हामीले विशेष गरी फागुन 21 को निर्वाचन परिणाम, एमालेको अवस्था, परिस्थिति र नेतृत्व परिवर्तनको बहस र अब एमालेको भविष्य कता, यिनै विषयवस्तुमा केन्द्रित रहेर समसामयिक राजनीतिक घटनाक्रमलाई समेत केन्द्रमा राखेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका नेता गुरु बराल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट पनि बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।